यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Dento World अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World। Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World।
New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, contact number 9332538269।
कालेबुङको एक सक्रिय गैर सरकारी सङ्गठन हिल सोसियल वेलफेयर सोसाइटीले आज श्री सत्य साई बाबाको 99औं जन्म जयन्ती पालन गर्नका साथसाथ आफ्नो स्थापनाको 24औं स्थापना दिवस पनि पालन गर्यो। स्मरण रहोस्, हिल सोसियल वेलफेयर सोसाइटीको स्थापना सन् 2000मा साई बाबाकै जन्मोत्सवको दिन भएको थियो। अतिश रोड स्थित सोसाइटी भवनमा आयोजित स्थापना दिवस कार्यक्रममा दूरबीन सेना छाउनीबाट श्रीमती अपराजिता मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन् भने गोर्खा च्यानलकी निर्देशिका सन्ध्या प्रधान विशेष अतिथिको रूपमा उपस्थित रहेकी थिइन्। सोसाइटीकी सभापति मीरा लाबरको सभापतित्वमा सम्पन्न कार्यक्रमलाई सोसाइटीकी सचिवा शोभा छेत्रीले सञ्चालन एवं समन्वयन गरेकी थिइन्। भगवान साई बाबाको तस्बिरमा धूप दीप एवं माल्य अर्पण गर्दै आरम्भ गरिएको कार्यक्रममा स्थापना दिवसको औपचारिकता निर्वाह गर्दै केक काटेर सोसाइटीको स्थापना दिवस पालन गरिएको हो। अवसरमा सोसाइटीकी कोषाध्यक्ष इन्द्रमाया गुरुङ लगायत सोसाइटीसित जोडिएका स्वयं सहायता समूहका सदस्यहरू, कारिगरहरू अनि अन्य सदस्यहरूको पनि उपस्थिति रहेको थियो।
है 24 है। अब पुरानोहरू त म अब एकदम कम्ती छ है, तर तपाईँहरू हुनुहुन्छ जे होस् है। र पनि शोभा दिदीले जुन चाहिँ शोभा म्याडमले फाउन्डेसन डेमा अब सिल्भर जुब्लीमा म पुरा भन्छु है, तर आज सर्टकट भनिदिउँला है। जतिको स्ट्रगल गरेर यहाँसम्म उहाँले पुऱ्याउनु भएको छ, त्यो चाहिँ त्यसको विटनेस चाहिँ मै हो एकजना चाहिँ है, वान अफ the. र उहाँले यहाँसम्म पुऱ्याउनु भएको छ है। र तपाईँहरूले पनि हिल सोसियल वेलफेयर सोसाइटीलाई अहिलेसम्म तपाईँहरू as a member, as a स्किलमा आउनुभएको होला है। तर जो जति छ सबैले नै हिल सोसियल वेलफेयर सोसाइटीबाट जति पनि स्किलहरू लिनुभएको छ, यहाँनिर मेम्बर हुनुभएको छ, परिवार हुनुभएको छ, यहाँबाट चाहिँ तपाईँहरूले नै केही न केही चाहिँ पाउनुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले पनि हिल सोसियल वेलफेयर सोसाइटीलाई दिनु चाहिँ सधैँ आफ्नो पारिवारिक आफ्नो सदस्यता चाहिँ सधैँभरि नै उपस्थिति चाहिँ तपाईँहरूले दिनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद। यो चाहिँ अहिलेसम्ममा हाम्रो मिरा दिदी कोअर्डिनेटर संयोजक, उहाँलाई पनि बधाई छ। र आजको दिनमा जो जति पहिला सुरुवातमा थिए उहाँहरू नभए पनि उहाँहरूलाई पनि सम्झनामा राख्छौँ है। नमस्कार, गोर्खा च्यानलमा म सन्ध्या प्रधानबाट यहाँलाई स्वागत छ। र आज 23 नोभेम्बर 2024को दिन आज अत्यन्त शुभ घडी अर्थात् शुभ दिन हो। श्री सत्य साई बाबाको जन्मदिन पनि हो। साथै यसै शुभ दिनको घडीमा कालिम्पोङ हिल सोसियल वेलफेयर सोसाइटीको पनि 24वां आजको उहाँको वर्षगाँठ पुगिसकेको छ। र त्यसर्थ हाम्रो हिल सोसियल वेलफेयर सोसाइटीबाट सचिवा श्रीमती शोभा छेत्री म्याडम यहाँ हुनुहुन्छ। हजुरलाई गोर्खा च्यानलमा स्वागत छ।
नमस्ते तपाईँलाई पनि।
आज दुवै कुरामा म विषयलाई लिएर आज तपाईँलाई प्रश्न गर्दैछु है। सर्वप्रथम आज साई बाबाको बर्थडेमै तपाईँहरूले 24वां वर्षगाँठ मनाउनु भयो है। र विशेष कुरा भन्नुपर्दा तपाईँलाई मैले यस विषयमा अघि नै अन्तर्वार्ता लिन चाहेको थिएँ, तर आजको पावन दिनमै जुट्यो बाबाको बर्थडेमा है तपाईँको कार्यालयमा। भर्खरै हामीले केही 10-15 दिन भयो होला है, लगभग 15-20 दिन सुन्नमा आएको थियौँ है। तपाईँले एउटा जुन चाहिँ नारीत्वमा एउटा वुमेन इम्पावरमेन्टमा लिएर जुन चाहिँ प्रकारको धेरै रत्न पुरस्कारहरू पाउनु भएको छ, सायदै हाम्रो कालिम्पोङमा यस्तो सोसियल वर्क गरेर उहाँले एउटा यहाँनिर विभिन्न सरकारहरूबाट, विशेष गरी पश्चिम बङ्गाल सरकारबाट उहाँले धेरै यहाँनिर स्किल्सको वर्कहरू, कामहरू, प्रोजेक्टहरू ल्याएर हाम्रा दिदीबहिनीहरूलाई वुमेन इम्पावरमेन्टको लागि उहाँले जुन प्रकारले सुरुवातदेखि उहाँले अहिलेसम्मको घडीमा जुन उहाँले एउटा स्ट्रगल गरेर बिङ एउटा वान बिङ लेडी, एउटा कसैको वाइफ, कसैको आमा है, घर सबै सम्हालेर पनि उहाँले जुन चाहिँ हाम्रो दिदीबहिनी, आमा जो पछाडिएका छन्, जसलाई स्किल केही थाहा छैन उनीहरूको लागि जुन उहाँले धेरै प्रोजेक्टहरू ल्याएर धेरैलाई यहाँ कार्यालयमा पनि काम दिएका छन् भने धेरै एसएचजीहरू मेरो नलेजमा आउँदाखेरि सर्वप्रथम एसएचजी हिल वेलफेयर सोसाइटीले 10 माइलमा त्यहाँनिर एसएचजी फर्म गरेको थियो, जसमा म पनि थिएँ है। र उहाँले ती सबै काम गर्दै गर्दै आएको कुरा वृत्तान्त धेरै छन्, तर तपाईँलाई आज म भन्न चाहन्छु उहाँले यी कामहरू गरेको सायदै सार्वजनिक नहोला, उहाँले देखाउनुहुन्न, बताउनुहुन्न है, तर काम मात्रै गरेको गरेको हुनुहुन्छ है। र उहाँले तर उहाँको काम त्यो त तिमी गर, कर्मको फल आशा नगर भनेको जस्तै उहाँले काम गरेको गरेको, तर उहाँले धेरै सम्मानहरू पाउनु भएको छ। र हालैमा पनि पश्चिम बङ्गाल ममता ब्यानर्जीद्वारा उहाँले कलकत्तामा पुरस्कृत हुनुभएको छ, जो पहाडमा केवल दुईजना लेडी मात्रै हुनुहुन्थ्यो। हामी गर्व गर्छौँ एकजना हाम्रो तीमध्येमा कालिम्पोङबाट हिल सोसियल वेलफेयर सोसाइटी सचिव श्रीमती शोभा म्याडम हुनुहुन्छ र त्यसबारेमा हामी तपाईँहरूलाई जानकारी उहाँकै मुखबाट दिनेछौँ, सुन्नुहोस् त। अलिकति मैले तपाईँको भूमिका निभाएँ है, तर पूर्ण रूपले मलाई पनि अलि ज्ञान छैन है। त्यो मलाई मात्र होइन, तर गोर्खा च्यानलबाट जति पनि भ्युवर्सहरू छन् है, कालिम्पोङमा मात्र होइन विभिन्न जग्गा देश विदेशसम्म जुन हाम्रो केबल टिभी, युट्युब, फेसबुक है, अब युट्युब फेसबुकको जमानामा देश विदेशमा पनि तपाईँहरू जस्तोबाट प्रेरणा पाउने यो कामहरू गरेको हामी दर्शकवृन्दको माझ ल्याउन चाहन्छौँ है। यो पुरस्कार अहिलेसम्म सुरुमा भन्दाखेरि अन्दाजी चाहिँ कतिवटा कहाँ कहाँ पाउनु भएको थियो, अलिक त्यहीँबाट सुरु गरौँ है।
विशेष आज है गोर्खा च्यानलबाट आउनुभएको हाम्रो रतन सर अनि सन्ध्या म्याम, तपाईँहरूलाई एकदमै धन्यवाद, किनभने तपाईँहरू हाम्रो अर्गनाइजेसनमा धेरै अगाडिदेखिको एसोसिएट हुनुहुन्छ र बेसी गरी हाम्रो अर्गनाइजेसनले वुमन्स इम्पावरमेन्टमा अनि चिल्ड्रेन एडुकेसन हेल्थमा हामी फोकस गर्दै आएको। र विशेष आज हाम्रो लागि एउटा एकदमै महत्त्वपूर्ण दिन छ, किनभने आज श्री सत्य साई बाबाको 99 उहाँको बर्थडे, साथै हाम्रो अर्गनाइजेसन 24 एन्ड 6 मन्थ अब हाम्रो भएको रहेछ र नेक्स्ट टाइम हामी सिल्भर जुब्ली सेलिब्रेसन गर्छौँ। र विशेष म धन्यवाद दिन्छु हाम्रो लेट विनय खाती सर, जो एकजना फाउन्डर मेम्बर, अनि उहाँको टिमलाई म धन्यवाद दिन्छु, किनभने सुरुवात उहाँहरूले गर्नुभयो एउटा अर्गनाइजेसन खोलेर है।
हजुर।
त्यसपछि हामी टिम, म पनि 2001-2 देखिको अर्गनाइजेसनमा आएँ र त्यतिखेरको संसार एउटा र अहिलेको संसारमा अलिकति फरक छ र अर्गनाइजेसनले धेरैवटा एचिभमेन्ट अब गरेको छ, धेरै टिमले स्ट्रगल गर्यो, हाम्रो सिनियरहरूले स्ट्रगल गर्नुभयो र यो एउटा बिल्डिङ एउटा सपना थियो कि अर्गनाइजेसनको आफ्नै एउटा भवन होस् भनेर, त्यो पनि हाम्रो पुरा भयो र धेरै महिलाहरू यहाँनिर अब जोडित छ, डाइरेक्ट इन्डाइरेक्ट, अनि धेरैवटा ठाउँमा हामीले विशेष गरेर वुमन इन्टरप्रेनर एन्ड सस्टेनेबल लाइभलीहुडमा चाहिँ एकदमै हामीले राम्रो काम पहिलाको हेर्दा धेरै नै अगाडि बढेको जस्तो म आफैलाई पनि महसुस गर्छु। र अवार्डको कुराहरू गर्दा त अब धेरैवटा अवार्डहरू पाएको छ अर्गनाइजेसनले र त्यो मध्येमा अहिले रिसेन्ट हामीले जुन एउटा अवार्ड हाम्रो घोषणा भयो, एउटा चाहिँ मार्था फेरल फाउन्डेसन इन्डियामा थर्ड फाइनलिस्टमा हाम्रो आएको छ है। र यो तपाईँको अगस्ततिर यो हामीले जुन चाहिँ एउटा डकुमेन्ट्स हामीले पायौँ। र अर्को चाहिँ भर्खरै यसको लागि धेरैवटा डाइरेक्ट इन्डाइरेक्ट उनीहरूको एउटा एसेसमेन्ट थियो अर्गनाइजेसनप्रति यो वुमन अन्टरप्रिनरसिपमा। अनि यसमा चाहिँ दुई तिनपल्ट हामीले मिटिङ एटेन्ड गरेर हाम्रो प्रेजेन्टेसन थियो, हाम्रो अर्गनाइजेसनको वर्क एक्टिभिटी थियो, खालि हामीले अर्बनमा मात्रै गर्दैछौँ कि फिल्डमा, र विशेष हिल सोसलले चाहिँ गाउँ बस्ती टी गार्डन एरियामा चाहिँ कभर गर्दैछ अनि कोसिस पनि गर्दैछ। र त्यो मध्येमा चाहिँ वेस्ट बेङ्गलमा चाहिँ एउटा साउथ 24 परगनाको अर्गनाइजेसन जसले अब ह्युमन ट्राफिकिङमा काम गर्छ, अनि हाम्रो अर्गनाइजेसन हिल सोसल वेलफेयर सोसाइटी विशेष अब वुमन इम्पावरमेन्टलाई लिएर काम गरेकोले गर्दाखेरि चाहिँ दुईवटा अर्गनाइजेसन चाहिँ वेस्ट बेङ्गलमा सेलेक्सन भयो। अनि 7 अफ नोभेम्बरमा चाहिँ Indian Institute of Management Kolkata अनि बङ्गला नाटक.com युनेस्को एउटा प्रयासमा चाहिँ हामीले अब यो एउटा क्यास अमाउन्ट है, 2,25,000 र एउटा सानो उहाँहरूले मोमेन्टो एउटा अर्गनाइजेसनले दिएको छ। अब त्यो दिनुभन्दा पनि हाम्रो अर्गनाइजेसन चाहिँ एउटा लिस्टमा नाम आउनु चाहिँ एकदमै प्राउड फिल गरेको छु।
इन्टायर कतिवटामा चाहिँ यो
आज सायद मलाई लाग्छ करिबन 60+ थियो अर्गनाइजेसनहरू वेस्ट बेङ्गलमा, मतलब जो चाहिँ त्यहाँनिर अब आएको थियो।
अन्डर वेस्ट बेङ्गल?
अब त्यो first round, second round, third राउन्डमा गएर चाहिँ हाम्रो अर्गनाइजेसन सेलेक्सन अब भएको रहेछ। अनि उहाँले धेरैवटा ठाउँमा वुमन इम्पावरमेन्टमा उहाँहरूले दिनुभएको छ।
त्यो चाहिँ वुमेन इम्पावरमेन्टमा होला,
अनि उहाँहरूले धेरैवटा उहाँहरूको साइटमा पनि जो जसको अवार्ड अब विनर भएको छ है, उहाँहरूले साइटमा पनि हाल्नु भएको छ, banglanaatak.comको साइटमा पनि। र उहाँहरूलाई म धन्यवाद दिन्छु। एउटा राम्रो उहाँहरूको ज्युरीले जुन एउटा सेलेक्सन गर्यो, हाम्रो टिमहरू पनि उहाँहरू जानुभएको थियो, उहाँहरूलाई पनि सोध्नु पऱ्यो। विशेष गरिकन चाहिँ ह्यान्डलुम विभिङमा है, अर्ग्यानिक फार्मिङ, हाम्रो बिमला दिदी तपाईँले पनि चिन्नुहुन्छ है, अनि टेलरिङ कटिङमा हाम्रो जो दिदीबहिनीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई लिएर चाहिँ यो क्यास प्राइज चाहिँ हामी उहाँहरूलाई डिस्ट्रिब्युट गर्छौँ। उहाँहरू आउनुहुँदैछ 29, 30मा। अनि कसरी वुमन चेन बिजनेस हामी गर्नुपर्छ। अनि विशेष म हाम्रो district magistrate Bala Subramaniam sir IAS, उहाँले पनि एकदमै एप्रिसिएट गर्नुहुन्छ, गर्नु पनि भएको छ। अहिले हाम्रो जति पनि प्रोडक्टहरू बनेको छ सरले, अनि हाम्रो डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसको जति पनि अब है अफिसरहरू हुनुहुन्छ, एससिजीको एन्ड प्लानिङ अफिसरहरू, उहाँहरूले पनि एउटा राम्रो एउटा अपर्च्युनिटी दिएर चाहिँ हाम्रो ह्यान्डलुमको प्रोडक्टहरू, ह्यान्डमेड प्रोडक्टहरू, अरू पनि आइटमहरू चाहिँ गभर्मेन्टले चाहिँ डिस्प्ले कम सेल भनेर चाहिँ सर्किट हाउसमा चाहिँ राखिदिएको छ। त्यो पनि एउटा कालिम्पोङ सर्किट हाउसमा।
कालिम्पोङ सर्किट हाउस
अनि सरले मलाई अस्ति फोन गर्नुभएको थियो, डिस्ट्रिक्ट मेजिस्ट्रेट सरले, कि तपाईँहरूको धेरै प्रोडक्ट चाहिँ सेल हुँदैछ, अनि कसरी वुमनहरूलाई हामी अन्टरप्रिनरसिपमा चाहिँ इन्डिभिजुअल हामी ल्याउनु सक्छौँ। र गभर्मेन्टको पनि एउटा सपना हुन्छ नै, चाहे एसएचजी होस् या इन्डिभिजुअल होस्, सिङ्गल वुमन होस् है, र कहीँ न कहीँ महिलाहरूलाई अगाडि लाने गभर्मेन्टको एउटा टार्गेट छ। त्यस्तै हामीले पनि गभर्मेन्टसँगै मिलेरै काम आजसम्म गरेको छु। अनि गभर्मेन्टले धेरै सपोर्ट पनि एचएसडब्लुएसलाई गरेको छ र पहिलाको हेर्दा धेरै राम्रो ठाउँमा हाम्रो महिलाहरू सस्टेन गर्दैछ। मैले हेरेँ, तपाईँलाई पनि थाहा छ, लाइफ स्टकमा हामीले है एनिमल डिस्ट्रिब्युसन गर्दा अहिले उहाँहरूको प्रोडक्टिभिटी भएछ है, तिनवटा चारवटा गरेर बाख्राको सुँगुरको है राम्रो एउटा उहाँहरूको जेनेरेसन बढ्दैछ।
भएछ।
त्यो पनि एउटा राम्रो एउटा इन्कम हुँदै जाँदैछ। र त्यसले गर्दा हामीले जो हाम्रो सपोर्टिङ एजेन्सी छ उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। यस्तो रिलिफको जस्तो टाइममा है उहाँहरूले हामीलाई एउटा सपोर्ट गर्नुभयो। उहाँहरूले पिकरी गोटरी पनि राम्रोसँग बढाएर लाँदैछ।
यसले चाहिँ इकोनोमिक ग्रोथ पनि भइरहेछ,
इकोनोमिक्स उहाँहरूको सस्टेन हुन्छ नै, किनभने अर्को पालि फेरि यो जुन चाहिँ अब अहिले उहाँहरूको बच्चाहरू दिएको छ, फेरि अर्को पालि फेरि राम्रो एउटा प्रोडक्सन हुन्छ। त्यसले गर्दा उहाँहरूले बढ्दै गएपछि अलिकति राम्रो उहाँहरूको पपुलेसन बढ्दै गयो भने उहाँले बिक्री गर्नु सक्नुहुन्छ होइन। त्यसो गर्दा चाहिँ उहाँहरूको आर्थिक सहयोगमा पनि सपोर्ट काहीँ न काहीँ हुँदैछ। पोलिग्रिन हाउसबाट पनि धेरै सपोर्ट हुँदैछ, लुमबाट हुँदैछ। अनि अस्ति हाम्रो डिस्ट्रिक्ट मेजिस्ट्रेट सरले पनि एउटा एपको लागि यहाँ कसैलाई पठाउनु भएको थियो कि अब चाहिँ एपबाट पनि बिजनेस डाइरेक्ट गर्ने अनि बेनिफिसियरिजलाई डाइरेक्ट इन्कम होस् भनेर है।
डाइरेक्ट
अनि उहाँलाई पनि म धन्यवाद दिन्छु, यसरी गभर्मेन्टले यसरी महिलाहरूलाई एउटा सपोर्ट गरेकोमा। अब यो वुमन्सहरू चाहिँ खालि हिल सोसलको कोही मेम्बर भन्ने कुरा होइन, अनि यो कहीँ पनि कोही पनि महिलाहरूको लागि चाहिँ यो बिजनेस एक्सप्लोर गर्नुको लागि हो। अनि म आज धन्यवाद दिन्छु।
कालिम्पोङको लोकल चिजहरूलाई पनि प्रमोट गर्नु।
लोकल चिज मतलब कुचोदेखिको लिएर केही पनि हाम्रो आइटम, अचारदेखिको लिएर यहाँ जे पनि हामी गर्नु सक्छौँ, ह्यान्डमेड आर्ट्स एन्ड क्राफ्टको सामानहरू छ धेरैवटा। अहिले यो के अरे किरा जुन चाहिँ ड्रेसहरू छ भुटानिस पुरा मतलब डिमान्ड हुँदैछ। मैले अब यसो यो पनि हामीले चाहिँ ल्याएर यहीँनिर बनाउने भनेर।
यो तपाईँहरूकोमै हुँदैछ कि यो प्रोडक्ट?
अनि अर्को कुरा चाहिँ हाम्रो एकजना IAS ma'am Jyotsna Sitling, उहाँले हाम्रो यो सोरुम 2 लाख उहाँले पठाउनु भएको छ। अनि सोरुम चाहिँ शोभा एकदम छिटो बनिनुपर्छ भनेर उहाँले हामीलाई
मतलब तपाईँहरूको यो प्रोडक्सन हाउस त भयो, तर सेलको लागि चाहिँ सोरुम चाहिँ हुनु अनिवार्य छ, आउने जाने यो बाहिरको विशेष पर्यटनहरूलाई।
सोरुम उहाँले गरिदिनु हुँदैछ है उहाँको इनिसिएटिभमा। अनि म्यामलाई पनि आजको दिनमा म धेरै धेरै धन्यवाद दिन्छु। उहाँले भिजिट गरेर है के छ कसो छ भनेर अब त्यो सायद उहाँहरू एउटा हाई लेभलको, अनि जोस्ना सिटलिङ म्याम चाहिँ एकजना स्टक एक्सचेन्जको ठुलो एउटा ठाउँमा हुनुहुँदो रहेछ। अनि सबै कुरो भिजिट गरेर हेर्दाखेरि चाहिँ होइन तिमीहरूलाई के जरुरी छ भन्दाखेरि मैले भने हाम्रो दोकान राम्रो छैन म्याम, सो हामीलाई अलिकति सोरुमको लागि खाँचो छ भन्दा उहाँले हामीलाई सपोर्ट गर्ने है, त्यो सपोर्टको राशि पनि उहाँले हामीलाई दिइसक्नु भएको छ। अनि हामी यो सोरुम गरेर अनि एसएचजीहरूलाई अरू महिलाहरूलाई कालिम्पोङ डिस्ट्रिक्टको कुनै पनि कर्नरबाट केही पनि सामानहरू ल्याएर उहाँहरूले आफ्नो एउटा स्क्यान राखेर चाहिँ त्यो पैसा उहाँहरूकै अकाउन्ट्समा जाने भनेर हामीले एउटा प्लानिङ गरेको छु। र त्यसले गर्दा
अन्त सुन चाहिँ जुन चाहिँ अब तपाईँले भन्नुभयो टी गार्डनलाई लिएर अन्य जुन चाहिँ थुप्रै छ गाउँमा, विशेष त रुरल एरियामै गरिरहेको छ, जबकि वुमन इम्पावरमेन्ट गर्नु लागि अब कतिवटा कुरा यो सहरी क्षेत्रमा पनि महिलाहरू छ है, उनीहरूकोमा एसएचजी नहोला कोही, तर उसकोमा स्किल होला, उसले गरिरहेको होला है, ती उनीहरूकोमा ती प्रोडक्टहरू छ भने चाहिँ यहाँ तपाईँसँग यहाँनिर अर्थात् हिल सोसियल वेलफेयरमा उहाँहरू जडित हुनसक्छ।
एकदमै हुनसक्छ, किनभने हाम्रो म्युनिसिपालिटीको है एडमिनिस्ट्रेटर सर रवि सरसँग पनि हामीले 30 जुलाईमा उहाँलाई हामीले यहाँ बोलाउँदा धेरैवटा हामीले डिस्कसन गऱ्यौँ, किनभने छिटो सर्भिस हुने अर्बन एरिया म्युनिसिपालिटीमा है धेरै यस्तो महिलाहरू छ जसले हाम्रो यो अब लुममा उहाँहरू एसोसिएट भएर धेरै राम्रो उहाँहरूले अहिले गर्दैछ। जस्तै रेडिमेड गार्मेन्टहरू राम्रो सिलाउँदैछ होइन। अब धेरैवटा म्युनिसिपालिटीको स्कुलहरूलाई गभर्मेन्टले जुन चाहिँ एउटा प्रोभिजन दिएको छ स्कुल सिलाउने, ड्रेस सिलाउने है, त्योबाट पनि ब्याग्सहरू भयो, स्कुलको ड्रेस सिलाउँदैछ, पैसा कम्ती छ तर एउटा बल्कमा पैसा आउँदाखेरि उहाँहरूको एउटा आर्थिक मतलब एउटा सपोर्ट चाहिँ उहाँहरूको हुँदैछ।
ड्रेसहरू, ब्याग्सहरू भयो,
र यसमा चाहिँ रुरल अर्बन भन्ने छैन, जसरी पनि होस् महिलाहरूको एउटा अपलिफ्टमेन्टको चाहिँ एउटा सोच चाहिँ हिल सोसलले चाहिँ राखेको छ, एउटा प्लेटफर्म चाहिँ दिएको छ।
एउटा प्लेटफर्म चाहिँ यो चाहिँ ठेगाना चाहिँ जे होस् हिल सोसियल वेलफेयर सोसाइटीले बनाएको छ। अस्ति भर्खर बितेका दिनमा जुन विभिन्न तपाईँले उसबाट अवार्ड पाउनुभयो, तर यो पालि जुन अवार्ड पाउनु भएको थियो त्यो चाहिँ हिल सोसियलले चाहिँ कुन क्याटेगोरीमा अनि विशेष चाहिँ केलाई महत्त्व दिएको थियो होला त्यो अवार्ड चाहिँ?
यो अवार्ड चाहिँ किन उनीहरूले उयो गर्यो भन्दा हाम्रो अर्गनाइजेसनले चाहिँ विशेष गरी चाहिँ लाइभलीहुडमा सस्टेनेबल लाइभलीहुड कसरी सस्टेन गर्ने, सेल्फ सफिसियन्ट कसरी हुने, वुमन अन्टरप्रिनरसिप कसरी हुने र धेरैपल्ट उहाँहरूले ट्रेनिङ पनि पायो एज अ इन्डिभिजुअल अन्टरप्रिनर कसरी हुने। कसैले एउटा ठाउँमा एउटा सुइङ मिसिन राखेर पनि वुमन अन्टरप्रिनरसिप हुनसक्छ, उसलाई के चाहिएको छ। अब हामीले 10 जनालाई 30 जनालाई ट्रेनिङ दिन्छु, 30 जनाले गर्छ भन्ने छैन, त्यसमा हामीले छान्छौँ अनि उसको इन्डिभिजुअल इन्ट्रेस्ट पनि हेर्नुपर्छ कि उसले कतिको गरेर लानु सक्छ। अब त्यसको लागि चाहिँ अनि हाम्रो जति पनि हेऱ्यो हिल सोसलको चाहिँ एक्टिभिटी चाहिँ सबै चाहिँ कहीँ न कहीँ लाइभलीहुड रिलेटेडै छ, चाहे ऊ चाहिँ फ्लोरिकल्चरमा होस्, अर्ग्यानिक फार्मिङमा होस्, ह्यान्डलुम विभिङमा होस्, रेडिमेड गार्मेन्टमा होस् र यसो हेर्दाखेरि लाइफ स्टकमा होस् र कहीँ न कहीँ लाइभलीहुडलाई टच गरेको छ, जहाँनिर चाहिँ महिलाहरूको चाहिँ एउटा वुमन इम्पावरमेन्टमा साथै सोर्स अफ इन्कमको पनि एउटा बाटो चाहिँ उहाँहरूले चाहिँ पाउनु पनि भएको छ। धेरैजनाको राम्रो पहिलाको भन्दा राम्रो एउटा इन्कम सोर्स हुँदैछ अर्गनाइजेसनको थ्रुबाट है, र त्यसले गर्दा चाहिँ हाम्रो अवार्ड चाहिँ लाइभलीहुडमा दिएको,
र तपाईँले सुनिहाल्नुभयो है, हिल सोसियल वेलफेयर सोसाइटी चाहिँ फ्लोरिकल्चरमा भयो है, तपाईँको भन्छ एसएचजी भयो, अन्य अन्य ह्यान्डलुम्सको दुनियाँ यहाँ धेरै प्रोजेक्ट्सहरू स्किल्सहरू पनि दिइरहेछ, पार्लर ब्युटिसियन्सकोदेखि लिएर धेरै कुरा यहाँनिर ट्रेनिङ मात्र होइन, उहाँहरूलाई ट्रेनिङ प्लेसमेन्ट पनि दिएको छ है।
प्लेसमेन्ट पनि हामीले दिएको छु।
अनि यहाँनिर त्यो मात्र होइन, विगत सालतिर प्रोजेक्टमा एचआइभी है पनिको प्रोजेक्ट त्यो जसमा पनि काम गरिरहेको थियौँ गाउँ गाउँमा। अनि त्यो मात्र नभएर वुमेन ट्राफिकिङ जो पुलिस अनि डिपार्टमेन्ट विभागले जसरी गर्छ है, तर हिल सोसियल वेलफेयर सोसाइटीले पनि उहाँहरूले आफ्नो तहबाट आफ्नो उहाँहरूको जुन सोर्स छ उहाँहरूले पनि भित्रभित्रै गरेर उहाँहरूले ती जति पनि हामीले दिदीबहिनीहरू हराएका छन्, भड्किएका छन्, ती घटनाहरूलाई लिएर उहाँहरूले भित्रभित्र काम विभागसँगै पनि मिलेर उहाँहरूले गरेको छ। तर उहाँहरूको नाम कहिले पनि अगाडि आउँदैन है। तर जे होस् यो चाहिँ एउटा प्लेटफर्म जो not only for the people, womens of त्यो गाउँ बस्तीलाई मात्र होइन, सहर गाउँ जो पनि होस्, दिदीबहिनीहरूले आफ्नोमा क्षमता, आफ्नोमा प्रतिभा, स्किल लिनु या सेयर गर्नु या तपाईँकोमा जुन प्रडक्टहरू छ ती कुराहरूलाई लिएर तपाईँले हिल सोसियल वेलफेयर सोसाइटीमा तपाईँहरू निर्धक्क आउनु सक्नुहुनेछ। र आज हामीले उहाँलाई बधाई दिनु त चुक्नै हुँदैन। अन बिहाफ अफ कालिम्पोङ डिस्ट्रिक्टबाटै म आज उहाँहरूको 24वां यो वर्षगाँठको अनि श्री सत्य साई बाबाको जन्मदिनमा उहाँलाई म यस पालि भर्खरै मात्र पाएको आइआइएम कलकत्तामा पश्चिम बङ्गाल सरकार ममता ब्यानर्जी, मुख्यमन्त्री ममता ब्यानर्जी तर्फबाट उहाँले कालिम्पोङबाट उहाँले जुन चाहिँ वुमेन अपलिफ्टमेन्टमा उहाँले लाइभलीहुड सस्टेनेबलमा उहाँले सम्मान पाउनुभयो, यो तपाईँ अनि हामी सम्पूर्ण महिलाको निम्ति गर्वको कुरा हो र म उहाँलाई सबैको तर्फबाट बधाई दिँदछु।
तपाईँहरूलाई पनि आज आउनुभयो है, र तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना छ।
र यति भन्दै म अनि श्री रतन गुरुङलाई हिल सोसियल वेलफेयर सोसाइटी कार्यालयबाट आज्ञा दिनुहोस्। नमस्कार।